सिक्किम आधा सिक्किमले नै हाम्रो भिडियो हेर्नु हुँदो रहेछ। हामी चाहिँ गाउँ घुम्दै गर्छौँ है त, हुन्छ ल नमस्कार। रातो माछा थियो है यहाँ, ए कति धेरै नै थियो।
र यो ठाउँमा पानी कहिले नसुक्ने ढुङ्गामाथिको एउटा सानो पोखरी, उहाँहरूले यो नाम दिनुभएको रहेछ। यो ठाउँ पनि हामी यो भिडियोमा घुम्नेछौँ। र यस पछाडि हेर्नुहोस् त, एउटा सेतो गाडीमा दुईजना दिदीहरू आउँदै हुनुहुन्छ। भाग्य न्यौपाने यो गाउँमा आएको छ भनेपछि उहाँहरू आउनुभएको छ।
भनौँला भनेर फर्स्टमा गएर हामी नियाउँछ भनिहाल्नुपर्छ।
न्याउ भन्ने भन्ने।
यही भिडियोमा उहाँहरूसँग एकछिन कुराकानी गरेर हामी 7 पुस्ता पुरानो एउटा घर पनि हेर्न जाँदैछौँ। हेर्नुहोस् त, यो घर आजको होइन, यो घरभित्र जेल पनि रहेछ र सबै चिज रहेछ। यही भिडियोमा यो पनि हेर्नुपर्छ।
ओहो ल ठिक छ, ल बाबाई हुन्छ,
हुन्छ, कस्तो तपाईँलाई भिडियोमा देखे जस्तो लाग्यो।
हस् त बाबाई, हस् त एकदम thank.
लु हुन्छ, सेफ जर्नी, राम्रो घुम्नुहोस्।
त्यस पछाडि हामी अर्को गणेश मन्दिर जाँदैछौँ, दुर्गा मन्दिर जाँदैछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। सिक्किमको गाउँलाई डल्लै घुमेर यो भिडियोमा हामी देखाउँदैछौँ।
यो चाहिँ गुरुङ गाउँ भन्ने सुनेको थिएँ, अब के गाउँ रहेछ थाहा छैन। यहाँबाट छिरेको कसको घरमा पुगिन्छ पनि थाहा छैन। कुकुरहरू होला, कुकुर पालेको भने त डरमर्दो हुन्छ। घरमा को को कहाँ कहाँ हुनुहुन्छ चाहिँ थाहा छैन। अब यहाँनिर बोल्दै जानु पर्यो। घरमा को हुनुहुन्छ? यहाँ चाहिँ एकदम चिटिक्क बसेको सम्म ठाउँको सायद यो गुरुङ। नमस्कार, ल है घुम्दै आइयो।
नमस्कार। ए हजुर हुन्छ। कहाँ बस्नुभयो हिजो?
ऊ तल बस्यौँ, ए ऊ माथिको घरमा बस्यौँ।
ए सिटी बाटो ए अन्त कता थियो?
हजुर सन्चै हुनुहुन्छ?
हजुर
यो तपाईँहरूको चाहिँ गुरुङ गाउँ हो यो?
हजुर, हामी त गुरुङ गाउँ
ए कति घर छन् यहाँ गुरुङ घर चाहिँ?
छ, 9-10 घर छ।
9-10 घर छन् है।
हजुर
ए अनि हाम्रो भिडियोहरू उताको हेर्नुहुन्थ्यो?
हजुर, अस्ति म गान्तोकको हेरेको।
ए हेर्नुभएको थियो?
हजुर,
ल अनि तपाईँहरूको चाहिँ यहाँ के खेती किसान के गर्नुहुन्छ?
हामीहरू ऊ त्यही हो, सिमीहरू रोप्छ अलिअलि।
ए सुँगुरहरू पाल्नु, ए के पो अरे?
सुँगुरहरू छैन, हामी पाल्दैन सिमीहरू।
ए सिमीहरू चाहिँ गुरुङले त सुँगुर छुँदैन पनि होला नि होइन?
अँ छुँदैन नि।
मैले त उल्टो पो भनेको छु त होइन?
मर्निङ।
गुड मर्निङ, नमस्कार।
हेलो, नमस्कार। ठिकै हुनुहुन्छ?
एकदमै ठिक छ।
हजुर, तपाईँलाई भेट्नै आएको नि त।
ए भेट्न आउनुभएको?
हजुर, नेपालदेखि आउनुभएको हो।
ल ए भिडियो हेर्नुहुन्थ्यो?
हेर्दै थियौँ नि, किन नहेर्नु तपाईँ?
हो
तपाईँले चाइनामा एउटा नेपाली दिदीलाई पनि भेट्नु भएको थियो है?
ओहो हो त, सानो मान्छेले पनि हेर्नुहुन्थ्यो?
हजुर,
ए
हजुर, अस्ति नानीको पनि हाल्नु भएको थियो नि, 6 इयरको
हो, ए 6 इयरको नानीको पनि?
नेपालमा।
ओ भनेपछि नाम के हो मेरो थाहा छ?
भाग्य न्यौपाने भनिदेऊ न।
नाम चाहिँ बेसी याद थिएन।
ए भनेपछि चाइना गएको भिडियो हेर्नुभयो
हजुर, हेऱ्यौँ नि।
हजुर, अस्ति गान्तोकको पनि बनाएर हाल्नु भएको थियो नि, त्यो पनि ठिक थियो।
भनेपछि? हो त, झाँक्री।
झाँक्री फल्सको। हजुर,
ए हजुर, ल एकदम आनन्द लाग्यो। कहाँ हो तपाईँहरूको घर चाहिँ?
मेरो यहाँ माथि हो।
हजुर ए
हामी सापकोटा परिवार हो। तपाईँ र हामी त एउटै स्वागत।
सगोत्री होइन? ल एकदम खुसी लाग्यो।
हुन्छ हुन्छ, फोटो खिचौँ न तपाईँसँग, त्योहारसँग त खिच्दा भयो नि है।
फोटो खिच्ने हो? ल आउनुहोस् त, नानीले चटक्क पर्नु त लु।
आउनु बहिनी, हाई काका भन्नु न।
हेलो।
हाई काका।
ल हुन्छ, यो यहीबाट तान्नु ल।
हुन्छ, thank you.
हस् त बाई बाई।
हुन्छ, Bye bye.
म यहाँ घुम्दैछु, उहाँहरू माथिबाट आउनुभएको रहेछ। र ए हुन्छ बाई बाई। हामी चाहिँ आमामा भाले कत्रो टोकी त नहाल्ला नि। नमस्कार, हामी त घुम्दै घुम्दै आउँदैछौँ है। यो गुरुङ टोल है तपाईँहरूको? ए होइन ठिक छ, बाहिर नै बसौँ। होइन बाहिर बाहिर यसो घुम्दै अनि आज त फर्किनु पऱ्यो भनेर।
ए हजुर हजुर, मेरो छत्रमान गुरुङ।
हजुरको नाम चाहिँ? छत्रमान गुरुङ है। ए यो घर चाहिँ तपाईँहरूको?
हजुर, यो दुईवटा घर चाहिँ
ए यहाँनिर उहाँहरूको चट्ट बाटोभन्दा मुनि चट्ट मिलेको घर रहेछ। अनि नेपालको नमस्कार। उहाँहरू के हो हेलिकप्टर आएको हो?
हजुर, अनि घुमिबस्छ नि।
किन? ए यहाँ माथि, ए गान्तोककै।
यतैको यो गान्तोकै यो नेपाल।
ए माथि हामीलाई हेलिकप्टरले पो
गान्तोकै हो कि कहाँको हो?
बस्नुहोस् न त।
होइन, भित्र नबसौँ हौ, यहाँ हेलिकप्टर आयो।
ओए आइज। हुन्छ, तपाईँलाई स्वागत छ है।
ल एकदमै हेर्नुहुन्थ्यो भिडियो है?
ए म अहिलेसम्म पनि हेरिरहेको छु। म चाइना घुमेको
ए अहिलेसम्म पनि हेर्नुहुन्थ्यो?
तपाईँलाई गुरुङ गाउँमा एकदम welcome.
ल ल एकदम thank you. हेर्नुहुन्थ्यो भिडियो?
एकदम।
ए
तपाईँको यता त झन् फ्यान।
चाइना गएको हेर्नुभयो?
है, हेरेँ नि।
ए ल एकदमै खुसी लाग्यो। अब सिक्किमतिरका भिडियोहरू पनि आउँदैछन्, हेर्नु होला।
हजुर,
अनि नेपाल घुमेका हाम्रो नेपालको भिडियो पनि हेर्नु होला।
हुन्छ नि।
अनि नेपालतिर कतिको जानुभएको छ?
नेपालतिर म 19मा चाहिँ काठमाडौँसम्म पुगेँ।
हजुर।
म त्यहाँ थमेलमा बसाइ भयो हो। तर त्यति बेला चाहिँ अलिक काठमाडौँ चाहिँ मैला थियो, अहिले चाहिँ पुरा सफा भएको छ भन्दैछ हो।
ए मैला थियो? ए
पोखरा गएँ, अन्त त्यो एउटा के मन्दिर हो, मनोकामना मन्दिर।
फोटो खिचिदिन्छु नि नानी।
मनोकामना मन्दिर। ए त्यता पनि जानुभयो?
हजुर, हो त्यहाँ घुम्यौँ। 19मा गएको है,
ए भनेको थियो हुन्छ।
19मा गएको है त्यति बेला चाहिँ हामी।
फोटोग्राफर चाहिँ उहाँ हुनुहुन्छ है। ल आउनुहोस् न, नमस्कार।
हो
अर्को मान्छे पनि आउनु न त लु, यहाँ आउनु त, एउटा गफ गरौँ न त। नाम भनिदिनु न त मलाई, आउनु ल दुईजना। अर्को पनि आउनु न त लु। ओहो, हजुरको नाम के हो?
ल
नाम के भन्नु त? नभन्ने हो? कसले भन्ने ल फर्स्टमा नाम?
मैले।
ल भन्नुहोस् त।
युदेन हो मेरो नाम।
युदेन हो।
हात त्यसो नखानु।
अनि यता हजुरको चाहिँ
केवङ गुरुङ।
यवङ गुरुङ?
के
ए केवङ गुरुङ। दुईजना को को हुनुहुन्छ चाहिँ?
यो चाहिँ मेरो छोरीको भान्जी अरे, उतै लिम्बुङ हो उहाँको घर चाहिँ, हिजो आएको।
ए ए साथी साथी हो?
यो चाहिँ नातिनी
यो चाहिँ नातिनी उहाँ घरको।
नाति। ए ल, अहिले चाहिँ कहाँ खेलेर आउनुभएको?
हात नछुस् नानी।
ए यहाँ चाहिँ अब घुम्दैछौँ गाउँ हामी। गाउँको घर पनि नेपालको गाउँको घर सेम, अब एउटै नै छ ट्याक्क आनन्द। अनि तपाईँहरूको चाहिँ यहाँ विशेष गरी चाहिँ के गर्नुहुन्छ? खेती किसान, जागिर?
खेती त अहिले त त्यही मकै हुन्छ अलिअलि हो, रोप्दा बाँदरले सकिहाल्छ, लाग्छ नि।
हजुर, बाँदर लाग्छ है?
खेत चाहिँ पुरै बाँझो भयो हाम्रो गाउँमा चाहिँ।
हो?
यहाँदेखि उता ठुलो खेत छ नि, मान्छे पाउँदैन हो, सब उत्तिसको गाडी भएको, अरू गाडी भयो, अरू केही छैन कमाइ।
ए ए उत्तिसघारी होइन? ए
त्यही अब सिजनमा सँझा अलिअलि अलैँची आउँथ्यो, अलैँची पनि गयो, सखा भइगयो।
है,
अदुवा रोप्यो त्यस्तै रोग लागिहाल्छ हो, केही पो हुनु छोड्यो अब।
यहाँ त सिक्किममा त एक घर एक जागिर पनि रहेछ नि त सरकारबाट है?
छ छ
सबैलाई सरकारी जागिर है?
छ, सबै घरमा नोकरी छ,
छ छ
है
सबैको घरमा प्रत्येक एकजना दुईजना नोकरी छन्,
सरकारी।
सरकारी।
सरकारी नोकरी।
आमामामा, यो सिक्किममा आएर तपाईँहरूको घरमा चाहिँ को हुनुहुन्छ सरकारी जागिरे?
मेरो एकजना छोरी छ, छोरी त बिहा भएर गइगयो।
हजुर।
कान्छा छोरा अहिले आर्मीमा ट्रेनिङमा छ,
ए
आइटिबिटीमा।
यहाँ चाहिँ सिक्किममा चाहिँ के अनौठै लाग्यो मलाई चाहिँ, यहाँ हरेक घरमा सरकारी जागिरे हुने। नेपालमा चाहिँ लोकसेवा या त सरकारी जागिरे हुन फाटोफुट्टो भेटिन्छ भने सिक्किम सरकारले चाहिँ जनतालाई जागिर चाहिँ कमिटमेन्ट जस्तै रहेछ। एक घर एक सरकारी नोकरी, कुनै ठाउँमा दुई होइन, ए कुनै ठाउँमा तिन चारजना क्षमताले भ्याएसम्म पाउने, एकजना चाहिँ कम्पलसरी।
कोही त तिन चारजना पनि छ। हजुर,
अनि तलब चाहिँ कस्तो हुन्छ यहाँ सरकारी जागिरेको चाहिँ
तलब चाहिँ अब यिनीहरू चाहिँ वान फ्यामिली वान जब भन्छ, यिनीहरूको 12,000देखि 9,000देखि 10, 10.5, 12, 18,000सम्म छ।
है? गाउँ अर्को गाउँ भनौँ न, यता गुम्बातिर पनि जान्छौँ, अब अर्कोतिर पनि जान्छौँ। ए नमस्कार, भिडियो हेर्नुहुन्थ्यो?
हजुर, एकदम तपाईँको भिडियो अघि बिहान हेरेको।
ए आज पनि हेर्नुभएको? भनेपछि त तात्तातै पो परेछ होइन?
हजुर, तपाईँ ठिकै हुनुहुन्छ?
हेर्नुहुन्थ्यो, एकदम राम्रो। हजुरहरूको यतै?
हजुर, यहीँनिर।
ए हामी चाहिँ घुमिरहेछौँ सिक्किमको भिडियोहरू हेर्नु।
तपाईँलाई welcome to Sikkim.
एकदम thank you.
राम्रो छ घुम्न सिक्किम।
ल हुन्छ, एकदम ल नमस्कार।
खिच्नु साह्रो तपाईँसँग नमस्कार।
नमस्कार।
अघि चिनजान भयो तपाईँसँग त।
ए ल ल, एकदम खुसी लाग्यो। सिक्किमको गाउँ गाउँ घुम्दैछौँ हामी। आज पूजाको कारणले यहाँ यति धेरैजना आउनुभएको छ। हजुरहरू पनि पूजामै हो यहाँ? ए नेपालको भिडियोहरू हेर्नुहुन्छ
पुरा हेर्छौ तपाईँको त विशेष हेर्छौ।
हो? ल हामी नमस्कार, फोटो खिचौँ भने जाउँ न त उता दिदी, आउनु लु उता।
हामी एउटा तपाईँसँग खिचौँ न।
ए हुन्छ, ल आउनु त। ओहो गाडी यता यता यता।
आउनुहोस् न, आउनुहोस् न,
ए
खिच्नु न तपाईँले।
कुनबाट खिचौँ? ल आउनु त, खिचिहालौँ। ल हुन्छ, यो फोटो खिच्ने हो।
हुन्छ, thank you.
ल आउनुहोस् त।
यहाँ हाम्रो पञ्चायत आमा।
ए नमस्कार। उहाँलाई पो समात्न दिनु पऱ्यो, भिडियो पनि खिचिदिनु ल। हुन्छ ल ल आउनुहोस् न। होइन हुन्छ, हेर्नुहुन्थ्यो भिडियोहरू? ए ल हुन्छ हुन्छ, ल त्यहीँबाट खिचिदिनु हुन्छ। हस् ल, हामी अब गाउँतिर जाउँ होला है।
एटेन्डेन्स परै पो उठाउनु
ल जाउँ।
होइन, त्यहाँ मान्छेहरू डल्लै उठाउँदा हुन्छ नि।
ल हामी पनि अब डल्लै गाउँ घुमौँ होला।
न हामी डल्लै गाउँ, हामी गाउँ घुम्न हिँडेको अब हामी यतै
हुन्छ। कताबाट जाने हो हामी? ल अब सिधै के गरेर हो?
हामी स्वच्छता, हामी गुम्पालाई एक्सप्लोर गर्ने, गुम्पा मन्दिर हाम्रो, हामी पनि स्वच्छतै हो।
ल ल एकदमै हामी कताबाट जान्छौँ? सिधै अगाडि जान्छौँ।
जो अगाडि, हामी अगाडि जान्छौँ।
यहाँ कता हो हाम्रो?
यो गाडी हो, अगाडि गाडी हो।
हो, हामी
गौतम भाइको गाडी जान्छ नि त्यो
अब सिधै गाउँतिर, तर गाउँ त सहर जस्तै पो बिजी रहेछ त यहाँ त होइन?
बेसी छ आज एकदम।
यहाँ सिक्किमको चाहिँ गाउँमा पनि गाडी नै।
यहाँ म्याडम उहाँ अलिक सिनियर हुनुहुन्छ ल भौरम भाइले।
अहिले चाहिँ सिक्किमको यो यात्रा गर्दै गर्दा सिक्किमको सरसफाइ एउटा उदाहरण पनि हो।
किन यो
यहाँ विशेष गरी यहाँ धेरैजना जम्मा हुनुभएको छ। उहाँहरू चाहिँ सरसफाइ सिक्किमको गाउँ पनि क्लिन गर्नका लागि चाहिँ यसरी एकबद्ध भएर सबैजना चाहिँ आज सरसफाइ पनि गर्ने, अरूलाई जनचेतना पनि दिने, फोहोर गर्नुहुन्न है भन्दा यही हो नि होइन हजुरहरूको उद्देश्य? यो चाहिँ सिक्किममा चाहिँ यो एकदम राम्रो छ, किनभने यहाँ हजुर ए यो चाहिँ महिना महिना दिन कस्तो कति कतिमा गर्नुहुन्छ तपाईँहरू?
अलिकति उतै।
महिना महिनामा है। ल एकदमै ल ल हाम्रो भिडियोहरू हेर्ने कोही कोही हुनुहुन्छ यहाँ?
यो चाहिँ हाम्रो
ए हेर्नुहुन्छ? ल ल, नेपाल जानुभएको छ कि छैन? जानुभएको छ? कहाँ जानुभएको छ?
नेपाल बौद्ध, स्वयम्भू अनि।
बौद्ध। तपाईँहरूको त लगभग यो हात त परैसम्म पुग्ने रहेछ त यसरी होइन? सरसफाइको लागि उहाँहरू यसरी एकबद्ध भएर धेरैजना, एकजना मात्रै होइन, सबै गाउँलेहरू यसरी जम्मा भएर चाहिँ आफ्नो गाउँ सफा गर्नु हुँदो रहेछ। घुम्दै गर्छौँ हजुरहरू सबै है। ल बाई सबैजनालाई। ल यो पनि नौलो नै हो, यो सबैजनाको एकताले सरसफाइलाई अझ सहजता गर्छ। ल
सिक्किमको चाहिँ अब कल्चर सेम सिमिलर छ।
हजुर
अब तपाईँहरू दसैँ दिवाली मान्नुहुन्छ, हामी पनि त्यही हो। हामी टिका लाउँछौँ, भाइटिका लाउँछौँ हामी पनि होइन। त्यो पूजाहरू जस्तो अब कतिवटा पूजा सबै नै मिल्छ यहाँनिर हो।
हजुर है, तपाईँले त यहाँ प्रसादै बोकेर हिँड्नुभएको रहेछ होइन?
हजुर हो, यस्तो छ। ऊ प्रसादै बोकिरहेको छु, यी यहाँ हातमा उयो बाँधिरहेको छु, पूजा गऱ्यो हो।
ए हजुर
अनि म चाहिँ अब हाम्रो सिक्किममा अब जुन मैले लेप्चा, भोटिया र नेपाली भन्यौँ नि, अब नेपाली जातिको त त्यो पूजाहरू के के सबै छ, उहाँहरूको आफ्नो आफ्नो कल्चर छ।
हजुर हजुर।
अनि हाम्रो लेप्चाको पनि हाम्रो आफ्नै छ। हामी चाहिँ लेप्चाको विषयमा सुन्नुभएको थियो होला तपाईँले।
तपाईँ लेप्चा है? अँ सुनेको छु।
हामी चाहिँ यो ढुङ्गा, रुखपात, जङ्गल, देवी देउरालीको पूजा गर्ने हामी चाहिँ।
ए प्राय गाडी हुने।
हजुर हजुर, यहाँ चाहिँ अब गाडी चाहिँ प्रायः हुन्छ। अनि यहाँको चाहिँ अब यस्तो उता जस्तो प्लेनमा जस्तो बसहरूको सुविधा छैन कि।
हजुर
गभर्मेन्टको सरकारी बसहरू हुन्छ एउटा दुईवटा, त्यस्तो हुँदाखेरि त्यो पनि बन्द हुन्छ कोही बेला महिना दिन 6 महिना यस्तो हुन्छ।
हजुर हजुर,
अनि त्यो हुँदाखेरि चाहिँ आफ्नोमा गाडी, बाइक, स्कुटी छैन भने चाहिँ अब गाह्रो पर्छ।
अलिक गाह्रै पर्छ होइन?
हजुर
यहाँ सिक्किममा आउँदा चाहिँ त्यही त गाउँतिरको बाटोहरू पनि जे होस् गाडी मजाले कुद्ने यो, अनि हरेक घर जस्तोमा गाडी चाहिँ देखिने। सिक्किममा जति मान्छे छन् त्यति त गाडी छ जस्तो लाग्न थालिसक्यो मलाई त।
हजुर।
सट्टै हामी
सुमित साङमार डोडोलिङ गुम्बा।
यहाँको गुम्बा घुम्छौँ हामी। त्यसपछि यहाँ मेरो परिचय चाहिँ त्यही हो।
नमस्ते। हजुर नमस्ते, म भाग्य न्यौपाने। हेर्नुहोस् त। ल मैले यहाँ अहिले कुरा गरेको कि उहाँले हाँस्नुहुँदैछ।
ए
ल ल ल
यहाँ नमस्ते, म भाग्य न्यौपाने भन्न छोडेको पनि कति वर्ष, मैले कति वर्ष भयो, 5 वर्ष भयो होला, त्यही अझैसम्म रहिरहेछ है। अब हामी यहाँबाट
ए ल, यहाँबाट चाहिँ भित्र हुन्छ।
गुम्बातिर जान्छौँ। डाँडामा गुम्बा रहेछ र आइया बाबा जाउँ हामी। ओहो ल एकदम welcome त मैले पो भन्नु पर्यो। ल यहाँको
welcome.
हामी गुम्बा यही माथि है, सुमिक गुम्बा
यहाँ सुमिक गुम्बा, सुमिक दुदुलिङ गुम्बा, दुदुलिङ,
दुदुलिङ। हामी भनिराख्दाखेरि चाहिँ कति कुरा मिस्टेक भइरहेको छ क्या अहिले, सबै नौलो लाग्ने है।
सुमिक दुदुलिङ है।
ओके, ए उहाँसँग यहाँ हामी त युट्युबरको कुरो मिलेर सँगै भयो नि, उहाँलाई पनि हाल्नुपर्ने रहेछ त्यहाँ। अब हामी यो यात्रामा उता आउने पनि हाम्रै समूह कि अर्कै उहाँहरू हो?
आएकै होला, यहीँ आएको होला।
ल हेर्नुहोस् त, ए गुम्बा त ठुलो पो रहेछ त।
ठुलो छ नि।
ए यहाँ त अनि यहाँको सुमिक गुम्बा यति सुनसान ठाउँमा र दामी ठाउँमा रहेछ यो गुम्बा चाहिँ। र यहाँ धेरै हुनुहुन्छ यहाँ गुरु लामा भन्नु कि के भन्नुपर्छ? ए यहाँ घुम्यो त हौ। यात्रा हामी सिक्किमको गाउँतिर छ र घुम्दै फिर्दै हामी गुम्बातिर आएका छौँ। यहाँनिर
हाम्रो यता गुरुजी हेड लामा
ए नमस्कार।
भोलि पूजाको लागि प्रिपरेसन हुँदैछ यता।
ए पूजाको लागि के विशेष केही पूजा छ?
हजुर, भोलिको लागि। हजुर,
ए यहाँ त
यता
हेर्न मिल्यो, खिच्न त मिल्छ मिल्दैन?
हुन्छ।
हुन्छ है। यो पो मलाई सुरुमा हेर्न मन लाग्यो त, कस्तो राम्रो बनाउनु हुँदो रहेछ नि त यता नि। यो चौरी कि के हो बिचको चाहिँ? तपाईँ आफै बनाउनु भएको? ए उहाँहरूको त यो कला त नि लगभग। नमस्कार, हामी चाहिँ नेपालबाट घुम्दै आएको।
नमस्कार। ए हजुर, ए सिक्किमकै होइन ल। ए welcome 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 सबैलाई।
सिक्किमको होइन नि, ल नेपालबाट घुम्दै घुम्दै आएको, अनि यहाँ गुम्बाको पनि दर्शन गरेर जानु पर्यो भनेर।
लै लै लै।
यो विशेष चाहिँ भोलि केही पूजा छ?
ए हजुर हजुर, भोलि चाहिँ हाम्रो सिक्किमभरिमा हुँदै गरेको सबै भोलि चाहिँ अब ठुलो ठुलो गुम्बाहरू छ ल।
हजुर
ठुलो ठुलो पेमायाङ्सी भयो, फेन्साङ भयो, लाब्राङ भयो, यस्तो प्रकारको। अनि अब यो हाम्रो प्यालेस भयो, पहिला राजाको प्यालेस, अनि त्यहाँ पनि हुँदैछ।
हजुर हजुर
अनि तर हामी चाहिँ अब गुम्बा सानो गुम्बा, अनि भर्खरै भर्खरै पहिला हुनु चाहिँ अब पुरानो गुम्बा, अनि भर्खर भर्खर अब यस्तो यस्तोहरू चाहिँ पूजा चाहिँ हुँदै गएको पूजा चाहिँ।
हजुर। यो विशेष गरी अहिले आज यो सजिँदै गरेको यो भोलिकै पूजाको लागि है?
हजुर, यो देवी हो क्या हाम्रो पहिला उता कञ्चनजङ्घा, हामी कञ्चनजङ्घा मान्छौँ ठुलो मेन चाहिँ।
हजुर। ए हजुर,
अनि त्यहाँदेखि फुदा पार्सुम भन्ने तिनवटा मेन गन्तीमा आउँछ। बिचको चाहिँ अनि त्यो कञ्चनजङ्घाको देवीले चढाउँछ है ल। अनि त्यहाँदेखि यतानिर त्यो फुदा तल के अरे मतलब सम्झौँ के अरे लेकको कञ्चनजङ्घाको, अनि बिचमा के अरे म्याडमको अनि त्यहाँदेखि तल लाइन डाउन साइडको यस्तो तिनवटा देवीहरूले चाहिँ मेन उसमा राखेर पूजा गरिन्छ ल।
डाउन साइडको। ए भनेपछि पूजा गरिन्छ है। यो त आफै बनाउनु हुँदो रहेछ है
यो चाहिँ पूजा हजुर। अनि त्यहाँदेखि यो चाहिँ रौचन बन्छ, अनि याबदुत बन्छ, अझै एउटा छ होला। अनि त्यस्तो प्रकारको हामी अब यसो मनाउँदै आएको। अनि त्यस्तो अब सबैले मनाउँछ। अब यो सिक्किमको त मेन होला सबै।
यो है, गुम्बाहरूको मेन फेस्टिभल जस्तै है।
हजुर, सिक्किमको लै फेस्टिभलमै ल।
ऊ यहाँनिर एउटा ढुङ्गामा पोखरी पनि छ, उहाँनिर अहिले छ होला ढुङ्गामाथि पानी, हजुर फिक्स त्यहाँनिर पानी हुन्छ।
ढुङ्गामै पोखरी, ढुङ्गामै छ। यहाँ यो चाहिँ ढुङ्गामा पोखरी रहेछ र यहाँ माछा पनि थियो अरे। माछा चाहिँ कहाँबाट आयो नि?
माछा खोइ त्यतिखेर कहाँबाट आयो त्यो चाहिँ हामी
तर माछा राख्यो भने त यहाँ बाँचिहाल्छ नि, बाँच्दैन
बाँच्छ होला त पानी
होइन त? माछा
रातोमा
रातो माछा थियो है यहाँ। ए कति धेरै नै थियो भनेपछि त अनि अझै पनि माछा ल्याएर छोडिदियो भने त हुन्छ होला होइन?
छोडिदियो भने चाहिँ हुन्छ होला।
यो चाहिँ एउटा ठुलो ढुङ्गा, माथिपट्टि ढुङ्गामा यसरी पोखरी, पानी जमेर टक्क बस्दो रहेछ।
पोखरीतिर घुमेर यता बाटोतिर आउँदै थियौँ। एउटा सेतो गाडीमा दुईजना दिदीहरू ठक्क अगाडि आउनुभयो, टक्क गाडी रोक्नुभयो। त्यस पछाडि उहाँहरू हामीलाई भेट्न आउँदै हुनुहुन्छ। टाढाबाट आउनुभएको रहेछ, भिडियो हेर्नु हुँदो रहेछ। एकदमै खुसी लाग्यो।
ए तपाईँहरू फोटो खिचौँ है। मस्त कुदाउनु हुँदो रहेछ त गाडी त।
म 16 वर्ष भयो।
16 वर्ष भयो आमा। ल
त्यस्तो छ उहाँको एकछिन ल। हजुर, उहाँको नम्बर।
अनि नेपालतिरको भिडियो हेर्नुहुन्थ्यो दिदी?
हेर्थ्यो र त तपाईँलाई देखेँ कि हामीले यहाँ त ल।
ए
उहाँ चाहिँ एकदम तपाईँको फ्यान है ल।
अन्त हामी
हो।
मेरो साथीहरू पनि
अनि उहाँले गर्दा म पनि हेर्छु तपाईँको। अन्त जिस्किँदै आएको न्याउ भनौँ ल भनेर फर्स्टमा गएर हामी न्याउ चाहिँ भनिहाल्नुपर्छ होइन।
ए ल एकदमै। न्याउ भन्ने भन्ने हो यो न्याउले पनि सक्यो है होइन?
अस्ति चाइनाको फोटो चाहिँ जोड हेऱ्यौँ कि छोरा खिचिदिनुहोस् ल।
चाइनाको हेर्नुभयो है।
गान्तोकको पनि हेऱ्यौँ नि हामीले।
हामी त हजुर गान्तोक पनि हेर्नु होला।
हजुर, आउनुहोस् न सतीश
गान्तोकमा भेट्ने कोसिस गरेको कि
ए
यता बस्नुहोस्।
नभएर।
हजुर हजुर, ए अँ घामपट्टि नै बसौँ, गाडी देख्दा केही छैन यता।
ए हजुर दिदी, कता राम्रो हुन्छ? यताबाट यता चाहिँ ल आउनुहोस् ल।
हजुर,
हामीलाई।
ल एकदम आएकोदेखि नै भिडियो हेर्नुभएको थियो।
हजुर
हजुर हजुर
ल
एकदम।
हजुर।
एकदम खुसी लाग्यो। ल हेर्दै गर्नु होला।
तपाईँ गाउँ गाउँ जानुभएर चाहिँ एकदम गरिबको उत्थान गरेको देख्दा चाहिँ एकदम भेट्ने इच्छा थियो।
हो
तपाईँ मेरो छोरा बराबर हो, मेरो पनि 30 इयर्सको छोरा छ।
ए ल राम्रो, इन्जिनियर है।
हजुर, दुईजना इन्जिनियर हो। हजुर, ड्युटी गर्छ हो।
ए ल एकदमै राम्रो।
हजुर,
हामी यहाँ देखेर परबाट आउनुभएको रहेछ र हाम्रो यहाँ दिदी, ऊ परको दिदी चाहिँ एकदम यहाँको हेभी गाडी यो बलेरो चलाएर हिँड्नु हुँदो रहेछ। हामी आएको देखेर चाहिँ उहाँ कुदेर परबाट कुदेर के भन्नु गाडी कुदाएर चाहिँ आउनुभएको रहेछ। ल एकदम खुसी लाग्यो
कुन बेला मान्छेले गल्ती गर्छ के गर्छ नि, हजुर, अनि
त्यो बेलामा है।
अस्ति भेट्ने
आएर सबैजना
ल
मेरो ससुराली चाहिँ मार्ताम हो कि, तपाईँ एक्सप्लोर गरिदिनुहोस् है मार्ताम पनि।
हो ल ठिक छ
हजुर, धानबारी एकदम दामी छ कि तलको यस्तो प्लेन।
है।
हजुर, देखाइदिनुहोस् त।
राइस भ्याली,
Rice valley.
यो
राइस भ्याली नै होला।
राइस भ्याली, हजुर, त्यो मेरो गाउँ हो। हजुर
अनि यति यति सानो सानो बाटो छ सिक्किममा, दिदीले त गाडी ठुलो चलाउनु हुँदो रहेछ त।
हजुर सर, मेरो ड्युटी अलिक नर्थ पर्छ कि, अनि त्यसले गर्दा अलिक ठुलै गाडी, कोही बेला यस्तो सानो गाडी छाती घिस्रिन्छ हो।
हजुर ए
नर्थ सिक्किम बाटो ठिक छैन, भाइहरूलाई याद छ नि।
ए बाटो ठिक छैन। ल ल एकदम हाम्रो भिडियो हेर्दै गर्नु होला है त।
हजुर, अवश्य एकदमै।
ल एकदम खुसी लाग्यो। ल उहाँहरू चाहिँ हामी आएको देखेर परबाट आउनुभएको रहेछ, भिडियो हेर्नु हुँदो रहेछ र एकदम आनन्दको कुरो।
त्यहाँ लाग्छ जस्तो लाग्छ।
हामी जाने यता हो, अब एकैछिन हामी यहाँ यतातिर पनि जान्छौँ। ल बाई बाई।
सम्झना रह्यो, बादमा भेटौँला।
अँ मजाले। यहाँ अब हामी यतातिर जाँदैछौँ। रमाइलो भइरहेको छ। सबैजनालाई त यो यात्रामा भेट्न सकिएन किनभने 1000 भन्दा धेरै म्यासेजहरू छन्, यति धेरै कलहरू, ती कलहरू रेस्पोन्स हुन सकेका छैनन् किनभने हामी भिडियो बनाउँदै हिँड्दै कुद्दै छौँ। त्यस कारणले अब यहाँहरूले दिएको त्यो माया पनि कस्तो यो इग्नोरै गरे जस्तो भयो होला। कतिलाई चाहिँ मैले त्यत्रो कल गरेँ उठेन भन्ने कतिलाई त्यो हुनसक्छ, तर एकदम धेरै कल आएको कारणले चाहिँ समेट्न सकिएन। यो भिडियोबाट एकदमै क्षमा प्रार्थी छु। र अब हामी यता जाँदैछौँ, त्यता चाहिँ कुकुर छ जस्तो छ। र यहाँ चाहिँ एउटा हेरिटेज साइट छ अरे, पुराना चिजहरू यहाँ समेटेर राखिएको मलाई जहाँसम्म लाग्छ। कताबाट जाने भन्ने कुरो चाहिँ हो।
यो कुकुरको छेउबाट जाने हो।
कुकुरकै छेउबाट जाने,
होइन, कोही हाल्दैन।
टोकी चाहिँ हाल्दैन।
हाल्दैन।
कुकुर पनि बाटोमै बसेपछि चाहिँ डर भयो।
4 पुस्ता पुरानो घर।
यो घर कति सय वर्ष हो? हो ए उहाँ यो कति वर्ष पुरानो घर हो? कति पुस्ता अरे? 7 पुस्ता? आमामामामा।
सिक्किमको खास अगाडि घर यस्तो हुन्थ्यो।
ए यो त अनि 7 पुस्ता पुरानो घर भनेपछि त ढुङ्गा र माटोले बनेको घर। र यो कसरी अहिलेसम्म रह्यो त? यति पुरानो घर त सिक्किममा छ अरूतिर
सायदै छैन होला।
है। यहाँ त अनि यहाँ अझै मान्छे बस्नुहुन्छ? यहाँ अहिले बस्नुहुन्न है। यो चाहिँ प्राय यो ढुङ्गा माटोले बनाइएको घर हो। त्यो बेलाको हेर्नुहोस् त यस्तरी बनाइएको छ। आम्मामामा सबै यो अहिलेको घर होइन, उहिलेको भन्दा पनि उहिलेको घरलाई भन्नु पर्यो होइन। आजभन्दा 7 पुस्ता पुरानो घर। यो चाहिँ 7 पुस्ता भनेको त सोच्नुहोस् त, बुवा हजुरबा कुप्राबा कुप्राबा के बा भनौँ न होइन। 7 पुस्ता पुरानो घर अहिलेसम्म यो जोगिएर बस्नु यो पनि एउटा नौलो कुरो हो। र यहाँभित्र चाहिँ यो ठेकेदारले बनाउनु भएको अरे। उहाँले यहाँ घरभित्र जेल, गाउँमा जो बदमास गर्छ उहाँलाई ल्याएर थुन्ने ठाउँ पनि बनाउनु भएको रहेछ। भनेपछि यो घर चाहिँ उहाँको मात्रै रहेन रहेछ कि समग्र गाउँकै घर रहेछ। राम्रा मान्छेदेखि नराम्रा मान्छे। त्यो बेलाको ठेकेदार पनि पुलिसै हुनुहुँदो रहेछ होइन। उहाँ चाहिँ
उहाँको चाहिँ जिम्मेवारी,
त्यो टाइममा पुलिसहरू यसरी थानाहरू हुन्थेन। अन्त त्यो टाइममा त्यो गाउँको ठुलो मान्छे भएको कारणले गर्दा उहाँले नि सबै सम्हाल्ने,
हजुर, उहाँको चाहिँ हजुर
बदमास को छ?
पक्रेर उहाँलाई चाहिँ सजाय दिने काम चाहिँ उहाँले दिने।
सजाय दिने, त्यो समयको अब सजाय कस्तो थियो त्यो अनुसारले सजाय दिने। अनि उहाँकोमा चाहिँ अब ठुलो रेस्पोन्सिबिलिटी, जिम्मेवारी पनि थियो।
हजुर
गाउँको जति पनि अब जुन ट्याक्सहरू भयो, के के गर्नुपर्ने कामहरू चाहिँ सबै उहाँले गर्नुहुन्थ्यो
उहाँले नै उठाउनु
त्यो बेलामा
त्यो उठाएर चाहिँ राजालाई दिने काम उहाँ।
अरे त्यो बेलामा। हजुर, त्यही भएर अब उहाँ चाहिँ अब टाइटल ठेकेदार टाइटलै बुझाउने सब।
ठेकेदार हुनुहुन्थ्यो, उठाउने, राजालाई बुझाउने, गाउँका बदमास ल्याउने, यहाँ थुन्ने
हजुर, राजा र तल के भन्छ प्रजा चाहिँ अब भेट हुने कुरा आएन, उहाँहरूको बिचको मिडल म्यान चाहिँ उहाँ ठेकेदार हुनुहुन्थ्यो।
प्रजा। हजुर, उहाँ हुनुहुन्थ्यो है।
हजुर,
उहाँ त गइसक्नुभयो, तर उहाँले बनाएको यो घर अझै छ। घर एकदम युनिक छ। यो यस्ता चिजहरूलाई जोगाएर राख्नु, यसले चाहिँ धेरै भुइँचालोहरू पार गरेको छ। त्यति बलियो रहेछ कि 90 सालको भुइँचालोदेखि सबै खायो।
यहाँ 2011
खायो नि सिक्किममा त 90 सालमा आइहाल्छ नि, किन नेपालमा 90
18 तारिकको होइन, त्यो भुइँचालोको पनि ठिकै भोलि चाहिँ एनिभर्सरी हो। 2011मा एउटा खतरा भुइँचालो आएको थियो सिक्किममा।
यहाँनिर है।
हजुर हजुर, 18 सेप्टेम्बरमा 2001।
ती त्यस्ता भुइँचालोहरूलाई त यो घरले कति पचायो पचायो नि होइन। भित्र जेलै भएको घर हो त, अनि भुइँचालो त जाउँ ल हामी। हुन्छ, कथाले फेरि उत्रिनु पर्यो होइन।
नमस्कार, तपाईँलाई त कस्तो ठ्याक्कै फोनमा हेरे जस्तो भयो है।
हेर्नुहुन्थ्यो भिडियोहरू सानो मान्छे नमस्कार होइन, पर्दैन पर्दैन त्यो त।
हजुर, अनि हामी गर्नुहोस्।
ल ए पर्दैन, ठिक छ ठिक छ,
हजुर, सन्चो सुबिस्तै हो।
एकदम राम्रो।
हाम्रो गाउँमा पनि आइदिनु भएछ, धन्यवाद त्यसको लागि है।
ल होइन,
होइन, सिक्किम आएको छु, सिक्किम आएको छु भन्नुहुँदै थियो कि, अन्त म त बसेर तपाईँकै भिडियो हेर्दै थिएँ होइन, स्कुलबाट आउनुभएछ कि भाग्य नेपालले आउनु भएको थियो अनि म छक्कै परेको।
हजुर हजुर ल हामी घुम्दै घुम्दै तपाईँहरूको गाउँ अब त सकिन, भिजा सकिन बाटो।
हजुर, कति दिन बस्नुहुन्छ? ए अँ,
अब 2-4 दिन बस्छौँ यहाँ, अनि दार्जिलिङ जान्छौँ, अनि ब्याक नेपाल।
कस्तो लाग्यो त सिक्किम, सिक्किमका मान्छे हामी?
एकदम राम्रो, ठिक हुनुहुन्छ। एकदम राम्रो। यहाँ यति धेरै कल म्यासेज आएको छ कि उहाँहरूलाई चाहेर पनि कतिलाई भेट्न सकिएन क्या।
हजुर,
अनि यहाँ कति माया दिनु हुँदो रहेछ भन्ने कुरा त यहाँ आएर पो थाहा पाइयो त।
हो त। तर तपाईँलाई पनि अब हामी पनि त्यसरी नै भिडियोमा हेर्थ्यौँ होइन।
ल एकदमै
अब यस्तो यसरी अब त्यो फ्यान मोमेन्ट हुन्छ होला जस्तो चाहिँ हामीलाई पनि लागेको चाहिँ थिएन कि, तर तपाईँलाई देखेपछि त भयो, त्यस्तो भयो है।
ल एकदम खुसी लाग्यो है। ल ए सेल्फी खिचौँ न त, आउनु त।
एउटा सेल्फी खिचौँ न त अब, ल त
ल ल्याउनुहोस्, म यताबाट खिच्छु, हुन्छ?
अँ लु हवस्, आइज बहिनी।
टक्क सट्ट।
अलिक मैला खान्छु।
दुईवटा जस्तो
हुन्छ।
ल हुन्छ, हस् त हस् त, ल बाई,
ल, धन्यवाद। लु तपाईँलाई पनि,
धन्यवाद है।
हामी लाग्यौँ। ल
हाम्रो मदन दाजु र कृष्ण दाजुलाई पनि धन्यवाद।
तपाईँलाई पनि
हजुर, उहाँहरूले हो मेन चाहिँ
यतै बस्नुभएछ नि त हिजो है। ल, अन्त यता मदन दाजु चाहिँ कजन हो नि।
ल छेउछाउ सानो मान्छे ल भाइ, हजुरको नाम भनिदिनु न त के अरे?
अनाया ढकाल।
ओहो ल ठिक छ, ल बाई हुन्छ,
हुन्छ, कस्तो तपाईँलाई भिडियोमा देखेँ जस्तो लाग्यो।
हस् त बाई, हस् त एकदम thank you bye.
लु हुन्छ, सेफ जर्नी, राम्रो घुम्नुहोस्।
Social मिडियाको।
एकदम अब हामी घुम्दै घुम्दै, ओहो नमस्कार, तपाईँलाई त दुःख दिउँ, हेर्नुहुन्थ्यो?
आइदिनु भयो, धेरै धेरै धन्यवाद। अबुई म त
ल हो नमस्कार।
नमस्ते।
भिडियोमा देख्दा देख्दै घरसम्मै पो आइपुगेँ होइन। ल हामी यहाँ चसक्क यहाँ पुग्छौँ। यहीँ बसौँ होइन? यसो गरौँ, चिया त नखाऊँ होला, योसम्म अहिले चिया खायौँ भने 17 कप हुन्छ होला हौ, त्यति धेरै खाइयो।
माथिबाटै खिचौँ न।
ल आउनुहोस् त, कति राम्रो फुल रहेछ हौ यो ट्याक्कसँगले। भनेपछि हाम्रो भिडियोहरू हेर्नुहुन्थ्यो?
अबुई हामी त म त
हेर्नुहुन्थ्यो?
चाइनाको, नर्थ कोरियाहरूको त्यो देखा,
चाइनाको हेर्नुभयो? ए नर्थ कोरियाको पनि हेर्नुभयो? ल
यहाँ मेरो नानीको अलिक ट्युसनहरू छ कि, अन्त अलिकति फोटो खिचिदिनु त्यो
ए हजुर,
गान्तोकको कुकुरले खेदाएको
नानीहरूले।
ए कुकुरले खेदाएकोसम्म पनि हेर्नुभयो?
सबै सबै।
ल ए यहाँ चाहिँ ट्युसन क्लास?
हजुर, माथिबाट दामी भ्यू देख्छ, हाम्रो गाउँको भ्यू है।
ओहो ल ल तपाईँहरूको त ए यहाँबाट पुरै गाउँ देखिने रहेछ होइन?
यहाँबाट चाहिँ एकदमै तपाईँको पोइन्टहरू बुझाउँदै जान्छु कि म,
हजुर ए यहाँबाट मस्त सिक्किमै पुरै देखिने रहेछ हौ है।
एकदम क्लियर क्लियर। यहाँ यो चाहिँ भाले ढुङ्गा पर्छ,
ए म
त्यहाँदेखि यो याङयाङ भयो, त्यसको पारी चाहिँ राबङ्ला हो, यो पारी चाहिँ राबङ्ला हो, यो बेन तिमीतारको, त्यो पर देखेको चाहिँ उयो नामथाङ हो।
हजुर हो ए रामला त्यो भनेको चाइना बोर्डर हो?
होइन होइन, यो डल्लै साउथ सिक्किम हो, यो साउथ हो
ए ए साउथ सिक्किम है, पुरै गाउँ तल टिस्टा खोला होइन?
हजुर। अनि यो चाहिँ अब आरिटार
आलुटार होइन?
यहीँ खानु हिजो तपाईँहरू त्यहाँ
ऊ यहाँनिर सरले भनिदिनु भयो, यो चिया बगान हाम्रो सिक्किमको तिमी टी गार्डन।
ए सिक्किमको चिया बगान होइन?
टिमी टी गार्डन।
हजुर, उयो देख्नुहुँदैछ नि, नाम्ची चारधाम जानुहुन्छ होइन तपाईँ?
यहाँ हो। हजुर।
सायद त्यही बाटो लानुहुन्छ होला तपाईँलाई।
हजुर
राम्रो त्यो बाटो जानुहोस् न, राम्रो छ त्यो चिया बगान।
ए पुरै चिया बगान रहेछ है?
हजुर, सिक्किमको one and only tea garden.
पुरै पुरै।
है टी गार्डन।
हजुर हजुर,
ल एकदम भेटघाट भयो, खुसी लाग्यो है।
हजुर,
हामी छुट्यौँ, फोटो खिचौँ है।
एउटा फोटो खिच्नु, फोटो खिच्नु
फोटो। हजुर,
हेर्नुहुन्थ्यो दिदी भिडियो अनि?
पुरा हेर्छु तपाईँको, पुरा मनपर्छ
खै म खिचिदिन्छु।
हो ल आउनुहोस् त, ल आउनुहोस् ल।
केटाकेटीले पनि खिच्ने भन्दै थिएँ।
ए हामी गुम्बा गयौँ, अब मन्दिर जाँदैछौँ, गणेश मन्दिर। यहाँ एकदमै फेमस मन्दिर, यो ठाउँमा सबै धर्म सबै उहाँहरू बस्नुहुन्छ र यहाँ मन्दिर रहेछ। मन्दिरको पनि हामी थोरै दर्शन गर्छौँ। गणेश भगवान् चाहिँ बाहिर पर पनि यहाँ चाहिँ गणेश मन्दिरमा थोरै दर्शन गरेर मन्दिरमा दर्शन गऱ्यौँ। भित्र गणेश मन्दिर जुन चाहिँ ल गणेश मन्दिरको पनि हामीले गऱ्यौँ। ल यो गाउँ घुमाउन हामीलाई यति धेरैजनाले सपोर्ट गर्नुभयो। अब म नाम सर सोध्दै जान्छु। हजुरको नाम?
मेरो नाम नोर्दिन भुटिया।
ल एकदम धेरै धेरै धन्यवाद। हजुरको?
गौतम प्रधान।
गौतम प्रधान है। ल एकदम हजुरको त दुइटै थर भएछ होइन, गौतम प्रधान एकदम। हजुर उहाँ त हिजोदेखि हामीसँगै हुनुहुन्छ। उहाँको नाम मैले त नसोध्नु पर्ने, हिजै थाहा थियो। हजुरको?
लाक्पा छिरिङ भुटिया।
हजुरको?
कृष्ण नेउपाने।
अब मैले सोधेँ फेरि थाहा थियो। तपाईँको बिर्सेँ भन्नुहोस् त।
मेरो मनोज ढकाल।
मनोज ढकाल, यता प्रमाण गुरुङ, प्रवीण पौडेल, उहाँ त हामीसँग सुरु दिनदेखि नै हुनुहुन्छ र उहाँहरू सबैजनालाई एकदमै धेरै धन्यवाद।
प्रमाण गुरुङ।
हामी आएको भए यो गाउँ बाटो बाटो घुम्थ्यौँ होला, सबै चिज थाहा पाउँदैनथ्यौँ होला, तर उहाँहरूले चाहिँ सात पुस्ता पुरानो घरदेखि गुम्बादेखि गाउँदेखि सबै ठाउँहरू चाहिँ यस्तो छ है। नेपालमा बस्ने अरू अरू देशमा बस्ने नेपालीलाई यहाँको बारेमा भिडियोमा देखाइदिनु भन्ने चाहिँ हामी सर्र घुम्यौँ। ल एकदम धेरै धेरै धन्यवाद है, हेर्दै गर्नुहोला। अब हाम्रो यात्रा यहाँदेखि कता हुन्छ? सिधै अब हामी गान्तोकतिर, एक दुर्गा मन्दिर पनि जान्छौँ। कता हो? ल हो, ल माता दुर्गा मन्दिरको हामी थोरै दर्शन गर्छौँ, त्यस पछाडि हामी अर्को यात्रामा निस्किन्छौँ।
यहाँ त
यहाँ दुर्गा भवानी माताको यहाँनिर रहेछ। ल एकदम दर्शन गर्दै हामी मन्दिर चाहिँ, मन्दिर यता हो। ए पर मन्दिर, नमस्कार। यहाँनिर चाहिँ ठुलो एरियामा मन्दिर रहेछ। ओहो, यहाँ दुर्गा मन्दिर, गणेश शिव भगवान, दुर्गा भवानी माता। र यहाँ चाहिँ विशेष गरी दसैँको बेलामा
हाम्रो जति पनि चाड हुन्छन् यहाँ पूजा हुन्छ।
पूजा हुन्छ है।
नवरथामा पूजा हुन्छ, अनि दिवालीमा पनि पूजा हुन्छ, रामनवमी पूजा हुन्छ, कृष्ण अष्टमी पूजा हुन्छ, तिजमा पूजा हुन्छ, जति पनि पर्वहरू हुन्छन् त्यति बेला यहाँ पूजा हुन्छ।
ए यहाँ पूजा हुन्छ है। ल
अनि यहाँ आएर मान्छेले बसेर भजन गाउँछन्, के गर्छन्।
भजन, ए भजन कीर्तन होइन।
हजुर हजुर।
ल यहाँ त कति साल अगाडि बनाउनु भएको यो चाहिँ?
यो त 1984देखि सुरु गरेको। यो यहाँ अर्को सानो मन्दिर थियो, यो चाहिँ पछाडि 98तिर बनाएको हो।
ए हजुर, कम्प्लिट भयो होइन।